स्वागत छ। सदा झैँ आज पनि कार्यक्रम प्रस्तुता म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। दर्शकवृन्द, नीति तथा सुशासनमा आज मैले समसामयिक विषय, अहिलेको परिस्थितिको विषय, विशेष गरेर तत्कालीन अवस्थामा सरकारले गरेका गतिविधिहरू कस्ता छन् र पार्टी फुट्नुको मुख्य कारण के हो त, र नेकपा टुट्नुको मुख्य कारण के हो, यिनै विषयलाई लिएर संवाद गर्नेछु। र आज मसँग संवादको लागि नेकपाका केन्द्रीय सदस्य दिलु पन्त हुनुहुन्छ। दर्शक पनि आउनु, स्वागत गरौँ। नमस्कार, स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, ठिक छ।
तत्कालीन अवस्थामा जुन एउटा नेपाली नागरिकहरूको आस्था, भरोसा, एउटा विश्वासलाई तोड्ने काम तपाईँको पार्टीबाट भएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ र यो गर्नु किन जरुरी, के कारणले फुट्यो, यसको मुख्य कारण चाहिँ के हो, किन टुट्यो, किन फुट्यो, जुटेको थियो, केही गर्छ भन्ने आशा थियो, फुट्नु कारण के हो त?
सबभन्दा त नेपालको जुन राजनीतिक क्षेत्र मात्रै नभएर नेपालको यो जुन आमूल परिवर्तनमाथि जुन खालको अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन पार्टी जुन अहिले फुट्ने सङ्घारमा छ, लगभग फुटेको जस्तो देखिएको छ। यो अत्यन्तै नेपाली समाजलाई होइन अन्तर्राष्ट्रिय क्षेत्रलाई नै प्रभाव पार्ने गरी चाहिँ जो फुट्ने कुरा छ नि, जुन खालको देखिएको छ नि, यो अत्यन्तै दुःखद हो। किनभने नेपाली जनताले ठुलो आशा भरोसा विश्वास गरेर हामीले नेपाली जनताको बिचमा गएर होइन 2/3 जस्तो भोट मागेर सरकार बनाएका थियौँ र त्यो सरकारले पुरा गर्ने थुप्रै त्यसका जिम्मेवारीहरू थिए, धेरै प्रतिबद्धताहरू थिए र पुरा गर्नुपर्ने कामहरू धेरै थिए। तर यो पुरा गर्नुभन्दा पनि व्यक्तिगत र अब भनौँ न व्यक्तिगत आकाङ्क्षा गुटगत जुन उसमा फसेर पार्टीलाई फसाएर पार्टीलाई फुटाल्ने काम अनि वर्तमान सरकारका अब विघटित पनि भन्न चाहन्छु म, खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आफू अध्यक्ष हुनुभयो, आफै प्रधानमन्त्री हुनुभयो र आफै गुट पनि चलाउनु भयो, अनि सँगसँगै अरूलाई आफूले केही पनि नछोड्ने र अरूलाई फेरि पदलोलुप भनेर अरूलाई चाहिँ कसैलाई पनि ठाउँ नदिएर आफैले पार्टी फोर्छु यो गरेको भनेर भन्नुभएको छ।
यसलाई मैले यसरी जोड्न चाहेँ, पार्टीको कुरा तपाईँले गर्नुभयो, पदको कुरा गर्नुभयो होइन, यो 5 वर्ष ढुक्कसँगले ल गर्नुहोस्, तपाईँले भनेको कुरो जे जे पनि सही छ, ठिक छ भनेर बस्नु नसक्नु कारण चाहिँ के हो, किन बस्नु सक्नु भएन?
हजुर हजुर, होइन यस्तो छ, 5 वर्षको लागि उहाँलाई व्यक्तिलाई मात्रै छोड्या होइन नि त, सिँगै पार्टीभित्र पार्टीले मागेको बनाएको सरकार हो नि, पार्टीले बनाएको सरकार, पार्टीले ल्याएको 2/3 मतलाई तपाईँले सकुशल रूपमा छलफलको माध्यमबाट पार्टीभित्र छलफल गर्ने होइन, निर्णय गर्ने, पार्टीको अध्यक्ष पनि आफै बन्नु भएको छ र प्रधानमन्त्री पनि आफै भएको कारणले उहाँले के गर्नु भने उहाँले सरकार मेरा लागि मात्रै, मैले मात्रै, म मात्रै व्यक्ति, मेरा गुटका लागि मात्रै भनेर सोच्नुभयो नि त। त्यस कारणले दुर्घटना भयो। किनभने उहाँले छलफल गरेको भए पार्टीमा सरकारले गरेका काम कर्तव्यको बारेमा काम गर्ने यी यी छन्, यी गर्नुपर्ने छ, यी गरिसकियो भनेर पार्टीमा कहाँ छलफल गर्नुभयो त? पार्टीमा छलफल गर्नुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। पार्टीको बैठकै राखिएन, पार्टीको छलफलै भएन, निर्णय भएन, भएका निर्णयहरू पनि कार्यान्वयन भएन। उहाँ अध्यक्ष हो र पार्टीको सरकारको पनि उहाँले के अरे हरेक मान्छेहरूलाई जब आफ्नो मान्छेलाई आफ्नो बनाउनु भयो नि त, आफ्नो भन्नुभयो, आफ्नो मान्छेलाई मात्रै गर्ने, अरूले पार्टीले नचिनेका मान्छेहरू पार्टीलाई चिन्न नदिने गरी आफैले सेटिङको कुरा आइरहेछ नि अहिले, सेटिङ गरी गरी उहाँले जब नियुक्ति गर्ने, आफै होइन पार्टीमा ल्याउने, अब टिकट दिने दौरानदेखि हरेक ठाउँमा त्यो हुँदा हुँदै पनि नेताहरूले बेलामा यति हो कि उहाँलाई कठालो समातिएन। हामी अहिले नेता यता पनि भनिरहेछौँ, किन बेलामा यत्र उहाँहरूका जुन अब उहाँहरूको जुन क्रियाकलापले पार्टीको हितमा थिएन, सिँगै सरकारले गरेका क्रियाकलापको जवाफदेहिता त पार्टीले जनताको बिचमा भोलि चुनावमा जो उत्तर दिन पर्दैन, त्यसको स्वामित्व लिन पर्दैन। र त्यो स्वामित्व लिनको निम्ति पनि पार्टीमा छलफल हुनुपर्थ्यो। पार्टीले गरेका अगाडि सारेका कुराहरूलाई सरकारले कति गरे गरेन, पार्टीभित्र छलफल कहिल्यै नभएको कारणले यी धेरै समस्याहरू आए।
यहाँनिर मैले पार्टी र सिंह पार्टी, नेपाल कम्युनिस्ट पार्टी एउटै बन्यो भने फेरि केही टुटेर गए पनि फेरि जोडिएको थियो, नागरिकहरूको मन जित्न सफल, समृद्धि, सुशासन, सदाचार यो कायम गर्न होइन।
हजुर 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 हजुर
अहिले यति बेला फुटेर टुटेका यी मनहरू विशेष गरेर नेताहरू नै त हुन्, उहाँहरूले बुझ्नु पर्थ्यो कि पर्दैन थियो, यसरी फुट्न जरुरी छैन।
हजुर
अब यहाँ चाहिँ भनिरहनु भएको छ, एक पक्षले चाहिँ महाअभियोग लाउन लाग्यो, अविश्वासको प्रस्ताव गरियो। यसलाई चाहिँ हुन नदिनको लागि, राष्ट्र बचाउनको लागि, नेकपा बचाउनको लागि मैले यो कदम चाल्न परेको हो भनी भनाइ आएको छ सरकार अथवा प्रधानमन्त्रीज्यूको।
अब यसो भए ढाँटको निम्तो खाइ पताउनु भन्छ नि, जब सरकारको प्रमुख पनि आफै छ, पार्टीको प्रमुख पनि आफै छ र आफूले पार्टीको बैठक राखेको छैन।
यसमा तपाईँ के भन्नुहुन्छ?
हरेक उठेका समाजमा उठेका सवालहरू, राष्ट्रिय सवालहरू, अन्तर्राष्ट्रिय सवालहरू पार्टीभित्र छलफल हुनुपर्छ कि पर्दैन? पार्टीभित्र सिर्जित समस्याको बारेमा पार्टीभित्र छलफल हुनुपर्छ कि पर्दैन? पार्टीको बैठक पनि नराख्ने र अनि पार्टीको बैठक राख्यो भने ए मलाई तपाईँहरूले अब त्यो समीक्षा गर्छ नि त, पार्टीको कामकाज, सरकारको क्रियाकलापको त पार्टीमा अवश्य छलफल हुन्छ, यो बारेमा छलफल गर्छन् कि ए मलाई क्वेसन, मलाई अप्ठ्यारोमा पार्नलाई अनि किन म बैठक राख्छु भनेर भागेर हिँड्ने एउटा कुरा। दोस्रो कुरा अब उहाँले जुन सरकारले गर्ने कुरा पनि के छ भने उहाँलाई जुन के अरे काम गर्न दिएन अथवा अप्ठ्यारोमा पारेर अथवा मैले राष्ट्र बचाउन के का लागि, कुन राष्ट्र कहाँ के हुँदै थियो, अनि तपाईँलाई अवश्य जुन महाअभियोगको कुरा उहाँले चाहिँ आरोप लाउनको लागि पुष्टि गरेर देखाउनु नि त। यदि उहाँले सामान्य महाअभियोगको यदि त्यस्तो आउँथ्यो भने पार्टीको सांसदहरू सबै मरेका थिए, जिउँदै थियो त सांसदहरू। त्यहाँ गएर उहाँले किन भन्नु, यदि आफू आफ्नो पार्टीभित्रको आफू संसदीय दलको नेता पनि आफै छ, प्रधानमन्त्री पनि आफै छ, आफ्नो संसदीय दलभित्र उहाँले भन्नु पऱ्यो नि त, यो मैले यो गर्दै थिएँ, यो किन मलाई यो आउँदैछ भने मैले सुनेकै भरमा हुन्छ र तथ्यमा बोल्नु पऱ्यो नि प्रधानमन्त्रीज्यूले, होइन? तथ्यमा बोल्नु पऱ्यो। सत्य र तथ्य यदि सांसदहरूको अगाडि 275 जना सांसदहरू हाम्रो थिए नि त, उनीहरूको अगाडि बोलेको भए उनीहरूले रियलाइज गर्ने थिएनन्, ए साँच्चै अप्ठ्यारो पार्न लागेको रहेछ त पार्टीले, होइन भने तपाईँको हाम्रो साथ थियो भने उहाँले साथ दिन सक्नुहुन्थ्यो अथवा यो गलत क्रिया हो भनेर भन्न सक्नु।
के तपाईँ यसरी बुझौँ, तानाशाही प्रवृत्ति अथवा एउटा व्यक्तिको हाबी भएको भए अहिले यति बेला जुन छुट्टिनु भएको छ, फुट्नु भएको छ, सत्तामा गएका मान्छे पनि जानुभएको छ होइन?
हजुर, म यसलाई फुटेको मान्दिनँ, यसलाई किन मान्दिनँ भने नि हजुर
सुन्नु न, कार्यान्वयन पक्षमा लाने त सरकार प्रमुखले हो, पार्टीको कुरा सुनिएन भनिएको छ होइन?
हजुर हजुर।
के हो त त्यसमा? व्यक्तिगत स्वार्थकै लागि आम नागरिकहरूको समस्या, आम नागरिकहरूका आवश्यकता, यो विषम परिस्थिति कोभिड-19को जुन महामारी यो अझै पनि चलिरहेछ। 2,000 रुपियाँ तिर्न नसक्ने नागरिकहरूको लागि त दबाईको व्यवस्था गर्छु भने, PCR test गर्छु भने त्यसलाई त हात खडा गरेर बसेको सरकारले यो द्वन्द्व सिर्जना गर्नुमा प्रतिपक्षी भन्न त मिलेन, एउटै पार्टीका नेताहरूको प्रमुख हात भनिन्छ। के भन्नुहुन्छ
एउटा कुरा के छ भने जस्तो उहाँको व्यक्तिवादी चरित्रकै कारण, अहमवादी चरित्र कारण नै पार्टी फुटेको, फुट्ने सङ्घारमा छ। उहाँले महिला फुटेको भने 200 जुन हाम्रो 441 जना सदस्य मध्ये 437 जना सदस्य अहिले बाँकी रहेका छन्। ती मध्येको 315 जना त अहिले पनि हामीले अस्ति बैठक गरेको बहुमत कमिटीमा बहुमत छन् भने 117-18 जना गएर त्यसलाई चाहिँ तपाईँलाई अब त्यसलाई पुरा अब कसरी भन्ने, त्यसलाई चोइटेको नै भन्ने, त्यसलाई मैले फुटेको नै मान्दिनँ। चोइटेर कसैलाई जान इच्छा लागेको र म होइन यहाँ बस्दिनँ भन्ने मात्र एउटा कुरा। दोस्रो कुरा उहाँले कोभिड-19 को बेलामा जुन अब जनताको सर्वोपरि अधिकारको बारेमा, सर्वोपरि हितको बारेमा जनता जुन मारमा छन्, कोभिडको आज विश्व आक्रान्त भएछ, नेपाल पनि त अछुतो थिएन नि त। त्यो बेलामा नेपाली जनतालाई कसरी मुक्ति दिने, कसरी उहाँहरूलाई सहयोग गर्ने भन्नुपर्ने ठाउँमा तपाईँलाई थाहा भयो त त्यही के अरे कोभिड-19 को जब हामीले प्रिकसनको निम्ति जति हामी इक्विपमेन्टहरू ल्याउने कुरामा कता तपाईँले सामाजिक सञ्जालदेखि र तपाईँको मिडियाबाट पनि कति समाचारहरू सुन्नुभयो, त्यहाँ भएका भ्रष्टाचारका कुराहरू तपाईँहरूले सुन्नुभएको होइन। त्यो कुरा पार्टीको सरकारको विषय हुन्छ कि हुँदैन? पार्टीभित्र छलफल गरौँ होइन। यदि हाम्रै पार्टीका नेताहरू मुछिएका हुन् भने पनि किन मुछियो? यदि होइन भने बेलैमा यो कुरा के अरे भनौँ न त्यसलाई सचेत गरौँ होइन। यसलाई नयाँ ढङ्गले सोच्नुपर्छ, के भएको भनेर पार्टीले सोध्न नपाउने, सरकारलाई काम गर्न नदिएको त्यो रे होइन। अर्को कुरा तपाईँ पिसिआरकै कुरा गर्नुहुन्छ भने आम नागरिक, म नेकपाको केन्द्रीय सदस्य, म सत्तारूढ दलकै मान्छे होइन, मैले पनि 2000 अहिले पनि मसँग रसिद छ, 2000 तिरेर मैले पनि पिसिआर गराएको छु क्या। त्यो गर्न नसक्ने तपाईँलाई अधिकांश अहिले पनि त्यो खर्च गर्न नसकेर मान्छेले पिसिआरै नगरेर मान्छे घरमा मरेका छन्, कति त्यत्तिकै बिरामी छन् त उपचारै पाएको छैन होइन।
यो अवस्थामा नि, यो अवस्थामा यही फुट्नु जरुरी थियो?
मैले यही भन्दैछु होइन, म हजुर हजुर
यति बेला सरकार सत्ताको लागि नेताहरू लाग्नु जरुरी थियो त?
यसमा हामी एकदम सुन्नु, एकदमै यसमा हामी सहयोगी छौँ होइन।
आम नागरिकको समस्या होइन, त्यसलाई सल्भ गर्नु पर्दैन? यी जनप्रतिनिधि होइनन् त।
जनप्रतिनिधि पनि हो, उत्तरदायी पनि हुनुपर्छ। यसकारण यी महत्त्वपूर्ण सवालहरू जो जनताका थिए, जो हाम्रो थियो, जम्मै यो देशको सर्वोपरि हितको पनि थियो। त्यसको विषयमा नेकपाको जुन सत्तारूढ दुई तिहाईको कम्युनिस्ट पार्टीभित्र छलफल हुने कि नहुने, सरकारले गरेका क्रियाकलाप र सरकारलाई दिने सही जुन मार्गनिर्देशन सरकारले पार्टीले दिनु पर्दैन, त्यो दिनको निम्ति नै सहयोगीकै भूमिका निर्वाह गर्नको निम्ति पनि पार्टीको बैठक आवश्यकता थियो। र पार्टीमा पर्याप्त छलफल भएर अथवा सरकारले यी अप्ठ्यारा छन् भने यदि सरकारलाई अप्ठ्यारो परेको भने पार्टीले फुकाउने काम पनि त गर्थ्यो होला नि त। यही केही नगरेर पार्टीसँग त कुनै सरकार, पार्टी त केही पनि होइन, पार्टी भनेको मै हो अथवा पार्टी सरकार भनेको मै हो, अरू कुनै तपाईँ 275जना केन्द्रीय जुन सांसदहरूको पनि अधिकार छैन र उनीहरू निर्वाचित होइनन्, जनताका प्रतिनिधि उनीहरू जतिमा के अरे केपी शर्मा ओली ले जति मत प्राप्त गर्नुपर्छ उत्तिकै मत 275जना के अरे सांसदहरूले प्राप्त गरेको, उनीहरूको पनि यो राष्ट्रप्रति उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसै गरी पार्टीभित्र हामीले तपाईँलाई अघि नै मैले भने हामीले प्रतिबद्धता गरेका छौँ। अब हामी फेरि पनि जनताको सवालको बारेमा हरेक हामीले यो घोषणापत्रभित्र समेटेका कुरालाई पुरा गर्दै अब देश निर्माणको एउटा समाजवाद निर्माणको लागि हामी अब तपाईँहरूका यो कार्य यो अहिले सरकारले लक्ष्य तयार गर्नेछ, अब समृद्ध नेपाल बनाउनेछ, सुखी नेपाली बनाउनेछ, सुखी नेपालीको नारा लिएर हामी तपाईँहरूका यो जति पनि कार्यक्रमहरू लिएर आउनेछौँ र फेरि चुनाव लिएर यो झगडा लिएर आउने छैनौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेको त। झगडाको बिउ कसले रोप्यो? सबभन्दा पहिला केपी शर्मा ओलीले तिमीहरूले बैठकमा मलाई क्वेसन गर्यौ भने अथवा यहाँ कुरा उठाइयो भने म पार्टी फोडिदिन्छु भनेर कसले बोल्यो?
यसो त पार्टीको भनेर सुन्नु न,
यहाँनिर आयो नि कुरा त।
पार्टीको विषयलाई लिएर अनि पदको विषयलाई लिएर आम नेपाली नागरिकहरूमाथि खेलवाड त गर्नुभयो नि तपाईँहरूले, विश्वासलाई त तोड्नुभयो नि तपाईँहरूले।
यो चाहिँ हामीले होइन, यो हाम्रो पूर्व पार्टी अध्यक्ष केपी शर्मा ओली, उहाँ निकट साथीहरू, अनि त्यसपछि यो अहिले काम चलाउ सरकार भन्नुहुन्छ, अहिले पनि काम आफू चाहिँ विघटित नहुने अनि अरू विघटित हुन्छन्। यदि उहाँ भने अरू सांसद विघटित छन् भने संसद विघटित छन्, उहाँ पनि विघटित हो, काम चलाउ सरकार हो, उहाँले गरेको क्रियाकलापलाई हेर्न सकिन्छ नि त। दोस्रो कुरा उहाँले यो पार्टी फुटाल्ने, यो कोभिडको समस्या होस्, अरू पनि समस्या छन्, कोभिड मात्रै हो र तपाईँले यत्रो तपाईँ चैतदेखि त जब चैतको 11 गतेदेखि त हाम्रो जब यहाँ लकडाउन भयो त्यसपछिको आँकडा भने देशमा बेरोजगारीको समस्या कस्तो छ? तपाईँलाई देशभित्र उठेका त्यस्ता बग्रेर तपाईँ हरेक अहिले पनि शैक्षिक संस्थादेखि अझै पनि सुचारू हुन सकेको छैन, औद्योगिक क्षेत्रहरू सुचारू हुन सकिरहेको छैनन्, विभिन्न सेक्टरमा अहिले काम हुन सकिरहेन। यो बेलामा अब चुनावको जब फेरि भार थपेर जनतालाई अरू नयाँ अरू भार थपिएको छ, दोस्रो कुरा अन्यलता थपिएको छ, पार्टीभित्र आफ्नो सत्तारूढ पार्टीभित्र भइरहेको संविधानमा नभएको धाराहरू धारा नै नभएको कुराहरूलाई थप ल्याएर संसद विघटन गरेको छ। जबकि 5 वर्षसम्म संसद विघटन गर्ने कुनै धारा छैन, कुनै विज्ञले भनिरहेको छैन। त्यसमा उहाँले जबकि आफूलाई मन लागेन भने मन लागेको दिनमा चाहिँ सम्झौता नै गर्नुभएको छ। तपाईँलाई एउटा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, त्यतिखेर त दुईवटा पार्टी एक हुँदाखेरि दुईवटा पार्टी अब एक भइसक्यो, जब फागुनमा हामीले चुनाव गऱ्यौँ त्यसपछि कार्यगत एकता अनुसार त्यसपछि हामीले जेठको 2 गते जब 3 गते हामीले एकता गर्ने बेला उहाँहरूले तमासो गर्नुभयो, आलो पालो रे। अनि 2.5 वर्ष 2.5 वर्षको लागि प्रधानमन्त्रीको पद पनि उहाँले तमासुकमा ल्याप्चे छाप लाएर तपाईँ यति खाने म यति खाउँ भनेर आफूले ल्याप्चे भने आफ्नो लागि। अब जब भरपाई तिर्नु परेपछि अनि कहाँ हो यो हुन सक्दैन मलाई पदका निम्ति मलाई गरेर, अनि उहाँले किन पद छोड्न नसकेको त? उहाँले छोडे भयो नि त, देखाए भयो नि त। उहाँले चाहिँ प्रधानमन्त्री नै छोड्नु हुने, पार्टी अध्यक्ष नै छोड्नु हुने, उहाँले दोहोरो तेह्रो पद उहाँहरू लिइराख्नु पर्ने, अनि उहाँले चाहिँ अरूलाई पद लोलुप भन्न सुहाउँछ?
ए पद नपाएको कारणले सुन्नु,
पद लोलुप हो भने म केपी शर्मा ओली नै पद लोलुप हुन् कि उनी पदमा टाँसिएर सधैँभरि त्यहीँ मर्न चाहन्छ? यो भने उहाँले त त्यो त बुझ्नु पऱ्यो नि त। अब त सधैँभरि अहिले चाहिँ त्यो अब जनतालाई यो हावाको भरमा हल्लाएर बस्न सकिँदैन, नेपाली जनताले बुझिसकिसक्यो।
उहाँले भनिरहनु भएको छ गर्नै दिएनन्, पार्टीभित्रकै मान्छेले षड्यन्त्र गरे, मलाई काम गर्ने वातावरण नै बनेन, गर्नै दिएन भनिरहनु भएको छ त।
के गर्नु पाउनु भएन म सोध्न चाहन्छु। उहाँले सरकारले अथवा उहाँको मान्छेहरूलाई लाने ठाउँ र दिने ठाउँ के बाँकी रह्यो? उहाँले गर्नु बाँकी के थियो? अब त उहाँले बाँकी भने त्यो संसदलाई विघटन गर्ने, अनि यो संवैधानिक सङ्कट निम्त्याउने, अनि भइरहेको अधिकार यो जुन जनताको बिचमा फेरि पनि अन्यलता सिर्जना गर्ने थियो भने उहाँले त्यो पनि गर्नुभयो।
नत्र अरू कुनै उहाँलाई बाँकी छैन। पार्टीले काहीँ असहयोग पनि गरेन, उहाँलाई त्यो बैठकै नराखेको पार्टीले त भनेन, उहाँले सुझावको रूपमा दिने कुरा सुझाव दिने ठाउँ पनि राख्नु भएन। उहाँले मोनोपोली ढङ्गले व्यक्तिगत रूपमा चल्नु भएको छ। यो चाहिँ लोकतन्त्रको निम्ति, एउटा सङ्घीयताको निम्ति, यो अब अहिलेको जुन छ नि एउटा प्रजातान्त्रिक हकको पनि कानुनी राज्यको पनि उल्लङ्घन गरेको छ। यो चाहिँ हाम्रो पार्टी अध्यक्ष पनि हिजो सम्माननीय हुनुहुन्थ्यो, तर उहाँको क्रियाकलापले यो चाहिँ उहाँले गुमाउनु भएको छ। म यो भत्सना पनि गर्न चाहन्छु।
यहाँनिर अघि पनि मैले यहाँलाई पटक पटक जिज्ञासा
हजुर,
राखेको छु। यति बेलासम्म नेपाली नागरिकहरूको समस्या, कोभिडको विषम परिस्थिति, पार्टीका कुराहरू धेरै त्यस्ता हुँदाहुँदै पनि कम्तीमा अब 2 वर्ष चाहिँ चुप लागेर बसौँ, ल ठिक छ बुढाबा तपाईँ नै गर्नुहोस्, तपाईँको कुराहरू हामी मान्छौँ भनेर नलाग्नुको कारण त्यहाँ गर्नै दिएन भनिरहनु भएको छ। के के काम चाहिँ उहाँले इम्पोर्टेन्ट ठानेर गर्नुभएको थियो, त्यसमा चाहिँ केही नै नगर्नु भएको हो कि अथवा होइन, के चाहिँ कामको लागि चाहिँ तपाईँ यसरी बाधा पुग्यो भनेर उहाँ बोलिरहनु भएको छ नि त।
यसमा होइन, सुन्नु, म यहीँनिर सोध्न चाहन्छु, के गर्न बाँकी थियो? एउटा कुरा उहाँ के गर्न चाहनुहुन्थ्यो भनेर पार्टीको बैठकमा राख्नु पर्यो। दोस्रो कुरा होइन, अर्को कुरा अब के अरे 2 वर्षसम्म चलाउ बा भनेर भन्ने कुरा छ नि, उहाँलाई बा मनपर्छ भने बा नै ल सही होइन, मनपर्छ भने उहाँले प्रचण्ड कमरेडसँग 2 वर्षको आलो पालो थियो नि, उहाँले गरेको तमसुकमा मलाई त्यो नभई भन तपाईँ कार्यकारिणी अध्यक्ष चलाउनुहोस्, म चाहिँ अब प्रधानमन्त्री 5 वर्षसम्म खाने भनेपछि पुष्पकमल दाहालले त सजिलै छोडिदिनु, ल 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनु, तर जति पनि पार्टीसँग छलफल गरेर अब बसेर एउटा पार्टीमा भइरहेको जुन विग्रह छ यसलाई एकताको प्रक्रियालाई अगाडि बढाउँ होइन, अब सुचारू रूपमा देशलाई चलाउँ, मिलेर चलाउँ भनेर उहाँले प्रचण्ड कमरेडले उहाँलाई दिएको होइन। अनि अब चाहिँ 5 वर्षको लागि मलाई छोडिदियो भनेपछि ए अनि फेरि उहाँ चाहिँ ए होइन मलाई अब काम गर्न के गर्न बाँकी थियो, यो म क्वेसन उहाँले अब गर्नुपर्ने के थियो, राष्ट्रलाई बिगार्नुपर्ने के थियो? तपाईँले यस्ता भ्रष्टाचारको, तपाईँ सुनकाण्डको कुरा तपाईँ सुनि नै सक्नु भएको छ, यति ग्रुपको कुरा तपाईँ सुन्नु नै भएको छ, थुप्रै भ्रष्टाचारको यति अबग्रेल्ती कुरा होइन।
यति बेलासम्म यी कुराहरू आउँदा नेताहरू चुप लागेर बस्नुको कारण के त?
सुन्नु हो, म यो नेता यो हाम्रो यता पनि म नेताहरूलाई के भन्न चाहन्छु भने नेताहरूले त्यतिखेर कठालो समात्नु भएन, किन समात्नु भएन भने यो उहाँलाई चाहिँ तैपनि बिग्रिन्छ कि भड्किन्छ कि उहाँ पार्टी फुटाल्नु एकदम लहडी व्यक्तिवादी म यस्तो गरिदिन्छु भने तैपनि पार्टीको बैठक बसाएर यसका बिचमा छलफल हुन्छ कि भनेर नेताहरूले कुर्नुभयो, धैर्य गर्नुभयो।
किन बस्नु? कमजोरी होइन र यो?
फेरि अब समयअनुसार कुनै दिन त रियलाइज गर्नु होला, पार्टी छ भन्ने कुरा पार्टीको अध्यक्ष पनि हो होइन, उहाँले बोलाउनु पर्यो। तपाईँलाई एउटा कुरा म अनुरोध अहिले जानकारी गराउन चाहन्छु, हामी 3 वर्षसम्म त हात बाँधेर केन्द्रीय कमिटीको मान्छेहरूले बस्नु पर्यो। पछि बल्लै 15 महिना 21 महिनापछि बसेको बैठकपछि बल्ल बल्ल गरेको बैठकले गरेको निर्णय नै कार्यान्वयन भएन। अनि त्यो पनि बिन्ती पत्र हालेको हामीले हस्ताक्षर गरी गरी प्लिज बैठक बोलाइदिनुहोस्, हामी तपाईँको अनुहार हेर्न चाहन्छौँ, तपाईँले गरेका क्रियाकलापहरू, सरकारले गरेका क्रियाकलापहरू तपाईँ आफै भन्नुहोस् ल न, सुन्दिन पनि त हामी त चाहियो नि त। तपाईँले भनेको राम्रो काम रहेछ भने हामी भनौँला, त्यसको निम्ति बैठक बोलाइदिनुहोस्, हामीले भन्नु पर्ने बाध्यता नेपाल कम्युनिस्ट पार्टीमाथि आयो र यसले सिर्जना गरेर यो पार्टी यो ठाउँमा पुर्याउने जम्मै जिम्मेवार चाहिँ म अरू कसैलाई भन्दैन, केपी शर्मा पूर्व अध्यक्ष के हजुर
अबको स्थिति के होला त? अब यहाँलाई मैले अनुरोध गरेँ, जुन तपाईँहरू खण्डन गर्दै हिँड्नु भएको छ, एक अर्कामाथि आरोप लाउँदै आरोप प्रत्यारोप लाउँदै हिँड्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी, यसलाई आम नागरिकले कसरी बुझ्छन् त? अब कसरी बुझ्ने, के गर्ने? यो आर्थिकको कुराले, आर्थिकको कुरामा सबको डामाडोल, बिजनेस व्यापार व्यवसाय ठप्प छ है स्वास्थ्यका कारण।
छ हजुर
बिहान बेलुका मजदुर जो बनीभूतो गरेर खाने मान्छेले पनि भरपुर खाना नपाएको, औषध गर्न नपाउने र आफूले बाध्यता करमाथि कर लादिएको छ, त्यो कर तिर्नुपर्ने, अनि यस्ता कुराहरूले गर्दाखेरि कति पीडा पुगेको छ।
हजुर
अब योभन्दा पनि अर्को कुरा भनौँ म तपाईँलाई, विदेशमा रहेका जुन नागरिकहरू थिए, नेपाली नागरिकहरू, आप्रवासी नेपालीहरू, उनीहरू नेपालमा आएर लगानी गर्न चाहन्थे।
हजुर हजुर हजुर
यो परिस्थिति यस्तो खेल देखेर अब के लगानी गर्लान्, वातावरण बन्ला। नम्बर 2, विदेशमा रहेका ती यातना दुःख भोगेर रहेका नेपाली नागरिकहरू, त्यो पनि जनशक्ति जुन दक्ष जनशक्ति छ, विद्वत्त छ, त्यो चिजलाई यहाँ अब स्वदेशमा स्वरोजगार हुन्छ अरे, अब बसेर काम गर्ने वातावरण बन्छ बनाउँछु, सुशासनको अनुभूति दिलाउँछु, स्वदेशमा युवाहरूलाई स्वरोजगार दिन्छु भनेर प्रतिबद्धता दिएर लागेको सरकार अनि सत्ताले आज यो स्थिति निम्त्याउँदा ती आम नागरिकले अब कसरी सोच्ने र यसको विकल्प यसलाई अब तपाईँहरू पनि उठेर आउनुभयो, उहाँ पनि टुटेर जानुभयो, यसलाई कसरी हेर्ने, कसरी मिनिमाइज हुन्छ, यसको सोलुसन के हो?
हजुर मैले अघि नै भने यसको सबभन्दा दुःखद कुरा जो हामीले यो गर्नु पर्दैन थियो, यो समस्या आउनु हुँदैन थियो होइन, हामी यो गम्भीर छौँ यस विषयमा। दोस्रो कुरा पार्टीभित्र जुन यो जुन अहिले समस्या जुन खडा भएको छ नि, यो चाहिँ जुन कोभिडदेखि लिएर जम्मै बेरोजगारी समस्याको कुरा होइन, अहिले पनि तपाईँलाई पर्यटन क्षेत्र जो सबैभन्दा देशको महत्त्वपूर्ण क्षेत्र हो नि त, त्यो क्षेत्र अहिले पनि ऊ अहिले व्यवस्थित छैन। अहिले पनि 35देखि 40 50 हजार भन्दा 50 लाखभन्दा बढी जनताहरू के अरे भनौँ न त्यहाँको कर्मचारी अथवा त्यहाँ आश्रित जनशक्तिहरूले बेरोजगार छ होइन। यसले देशलाई र नागरिकलाई कति ठुलो क्षति छ यो त हामी पनि सोचिरहेछौँ। र यतातिर नगइकन, समाधानको बाटो नगइकन उहाँले गरेका हिजोका कर्तुतहरू, व्यक्तिगत आकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति पार्टीसँगै सरकार पनि अहिले आफैले अब छुट्टै हो म भनेर उहाँले आरोप प्रत्यारोपको कुरा भन्नुभएको छ नि तपाईँले, त्यो भएको छ। आरोप पनि के छ भने तथ्यमा उभिएर गर्नु पर्यो। के हामीले आरोपको लागि मात्रै गरेको छौँ? तपाईँहरू नागरिक भएर तपाईँहरू यो मिडियाको तर्फबाट हेर्नुहोस् न त, के सरकारले सबै राम्रै राम्रो गरेको थियो त? हामी अचाडु नै हो त? होइन नि त। यदि एकैचोटि यो घटना घटेको नै होइन, तर बारम्बार यी क्वेसनहरू उठेको हुनाले जनताको दबाबकै कारणले किन पार्टीभित्र, यत्रो ठुलो पार्टीभित्र यत्रो जनसरकार राख्ने पार्टीले सरकारले गरेका यस्ता जुन नचाहिने क्रियाकलाप छन् नि, यो बारेमा किन छलफल गर्दैन भने पार्टीलाई दबाब हुँदैन, हामीलाई दबाब हुँदैन। अनि यी गरेका क्वेसनहरू हामीले गरेर छलफल गर्ने ठाउँ कहाँ हो त? त्यही थियो, त्यो छलफल गर्न पाइएन। दोस्रो कुरा, अब तपाईँलाई अहिले अब एउटा कम्युनिस्ट पार्टी मात्रै होइन, सरकारकै लक्षणहरू, सरकारले गर्नुपर्ने दायित्वहरू धेरै थिए, त्यो पनि पुरा भएन र अनि गर्न पाइनँ भनेर आफूले गर्न नचाहने, अब गर्न नचाहने नि अरूलाई दोष लाएर हुन्छ। सरकारको जिम्मेवारी पनि आफै प्रधानमन्त्री पनि छ, आफै पार्टी अध्यक्ष पनि छ, अनि सबै आफै गुट चलाएको छ, अनि कसैले क्वेसन उठे गुट फुटालिदिन्छु भनेको छ, अनि प्रधानमन्त्री जस्तो मान्छे, पार्टी अध्यक्ष भएको मान्छे एकाएक दुनियाँलाई गाली गर्दै हुन्छ, पार्टीको नेताहरूलाई हुल्लरबाज र केटाकेटीको संज्ञा दिनुहुन्छ। कुन सामन्ती सोच हो त्यो? उहाँले अहिले पनि सामन्ती संस्कारबाट मुक्त हुनु परेन?
यहाँनिर मैले यहाँको कुराहरू एक पक्ष अर्कोको जायज हुन सक्लान्, राजनीतिक व्यक्तित्व परेन, विशुद्ध पार्टी पत्रकार, हाम्रो जिज्ञासा राख्नु स्वाभाविकै हो होइन।
हजुर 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 एकदम जरुरी हो नि त्यो त, स्वाभाविक हुन्छ।
यति बेला मैले यहाँलाई सोध्न चाहिरहेको छु, जुन कोभिड-19 को यो विषम परिस्थिति होइन, यो महामारीलाई नियन्त्रण गर्नको लागि त्यति बेला तिनै तहको सरकार थियो, अहिले भर्खरै त पो विघटन सदन विघटन सङ्घीय सदन विघटन भयो, त्यति बेलामा थियो।
हजुर
र त्यति बेला तिन तहको सरकार, हामी कार्यक्रम सुशासनमा छौँ है, तिन तहको सरकार मध्येमा बोझिलो जिम्मेदारी अथवा गरेको कार्यहरू सङ्घीय सरकारको थियो कि प्रादेशिक सरकारको देख्नुभयो कि स्थानीय तहको थियो, यसबारे स्पष्ट तपाईँका कुरा राखिदिनुहोस्।
हजुर।
थियो भने के कारणले केमा चाहिँ थियो, थिएन भने कसरी थिएन
यस्तो छ, सङ्घीय सरकारको काम नीति तथा कार्यक्रममा हुन्छ होइन, उसले बनाउने कुराहरू। तर के भइदियो भने सङ्घीय सरकारको त अब एकदमै व्यापक आलोचना छँदैछ गरिरहेको कुरा, तर गर्न खोजेका राम्रा कुरा जो गर्नु पर्थ्यो त्यो थाती नै राखेर आफ्नो व्यक्तिगत उसमा गइहाल्यो। तर सबैभन्दा जिम्मेवार सरकार भनेको त स्थानीय तह नै हो, ऊ किनभने जनतासँग प्रत्यक्ष छ, उसले जनताको हरेक दुःख सुखसँग आफूलाई होइन समामित गरेको हुन्छ, जनताको हरेक कुरासँग। तर अझै पनि उहाँहरू पनि जिम्मेवार हुनुपर्छ र प्रभावकारी त छँदैछ, अझ धेरै जिम्मेवार हुनुपर्छ, किन जनताको भरपर्दो सरकार त त्यही नै भयो नि त। उहाँहरूले नै नसुन्ने हो भने त, अनि उहाँहरूले नै नगर्ने भने त कसले गर्नु? अब माथिको सरकार, देशको सरकार त मन लाग्यो
भनेपछि यहाँको समग्र रूपमा स्थानीय तहको सरकारले जिम्मेदारीपूर्ण काम गर्यो भने
पर्छ, गर्नुपर्छ, गरेको अहिलेसम्म अहिले भनौँ न केही केही छन् त्यस्ता एकदमै दुधले नुहाएको चाहिँ छैन हेर्नुहोस् होइन, किनभने सबै राम्रो पनि छैन। तर अझै हामीले उहाँहरूलाई, किनभने उहाँहरू तल दुःख गरिरहेको छ नि त, उहाँहरूले अझै जिम्मेवार हुनुपर्छ, अझ राम्रो गर्नुपर्छ। यदि काहीँ त्यस्तो कमी कमजोर छ भने अझै ठाउँ छ, सच्याउनुहोस्, सच्याउने ठाउँ छ, गर्नुहोस्। तर पनि अहिले पार्टीको यो दुनियाँ उसमा पर्नुभन्दा तपाईँको जिम्मेवारी अहिले जनताको सरोकारको विषयमा, जनताको पिर मर्काको विषयमा र भोकमरी र जुन यो बेरोजगारी समस्या छ नि यतातिर दिनुहोस् र स्वास्थ्य सुविधालाई जनताको अझ न्यूनतम यो आवश्यकताको रूपमा हेर्नु पर्यो, आधारभूत आवश्यकताको रूपमा।
त तपाईँको भनाइ के हो?
हजुर
हामी कार्यक्रमको एकदमै अन्ततिर आइसकेका छौँ।
हजुर।
तपाईँको भनाइ के हो? अब चुनाव हुनुपर्छ, अथवा चुनाव हुनु हुँदैन, के सदन चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्ने हो कि?
होइन कुनै धारा सुन्नु, म सबैभन्दा सविनय नम्र निवेदन आम जन समुदायमा गर्न चाहन्छु, किनभने न हामीले तपाईँहरूसँग हिजो के अरे पटक पटक 5-5 वर्षमा मात्रै तपाईँहरूको घर दैलोमा भोट माग्न आउनेछौँ, फेरि अनुमोदित हुन आउनेछौँ र त्यो बेलामा तपाईँहरूले यी कार्यभार हामीले पुरा गर्नेछौँ भनेर हामीले राखिसकेका छौँ।
आम नागरिकलाई तपाईँको के छ भनाइ?
र त्यही अनुसार संविधान बनाउँदा पनि के बनाएको रहेछ भने हामी बिचमा आउने छैन, हरेक सरकार 5 वर्षसम्मलाई टिक्नेछन्, अथवा यदि त्यो बिचमा टुटफुट हुनु परेमा अथवा सरकार चेन्ज हुनु पऱ्यो भने अविश्वासको प्रस्ताव होइन ल्याएको हुनुपर्ने, विभिन्न 4वटा चरणहरू पुरा गरेको हुनुपर्ने विभिन्न ठाउँमा होइन। अब त्यहाँ अब अरूले अवरोध के हो र कारण आउनु पर्यो नि त, कारण बिना नै आशंकाको भरमा मलाई यस्तो भनिदिएका छन् रे, मलाई त अविश्वासको प्रस्ताव ल्याउँदैछन् र महाअभियोग के हो, उहाँलाई चाहिँ यो रहर हो, महाअभियोग प्रस्ताव ल्याएनन् भनेर उहाँ चिन्ता गर्दै हिँडेको जस्तो देखियो क्या। त्यसकारण उहाँलाई महाअभियोग प्रस्ताव ल्याउनु पर्ने मान्छे थियो, तर अरूले सदाशय भएर ल्याएनन् र तर अहिले उहाँले चाहिँ या तिमीहरूले ल्याउन नसकेर मैले विघटन गरिदिएँ भन्ने खालको जुन संविधानमै नभएका जुन अधिकारहरू र समय धारा नै उल्लेख गरेको छैन। अझ समय तपाईँले यति भन्नु सुन्नु, हजुर हजुर, यस्तो छ, मियो बलियो भएन भने, मियो कमजोर भयो भने, नेतृत्व कमजोर भयो भने देशले दुःख पाउँछ नि।
अब यसरी भनौँ, अब नेपाली नागरिकहरूले आजको यो दिन देख्नका लागि नै नेपाल कम्युनिस्ट पार्टीलाई पत्याएछन् भन्नु पर्यो।
एउटा लिडर कमजोर हुँदाखेरि, एउटा लिडर खराब हुँदाखेरि देशले दुःख पाउँदैछ। अहिले यो नेपाली जनताले भोगेको नियति यही नै हो। लिडरले आफू जिम्मेवार हुनु पर्यो, व्यक्तिवादी हुनु भएन, अथवा एकाङ्की हुने गुटवादी पनि हुनु भएन र परिवारवादी। हामी यसको विरोध गर्नलाई यो गणतन्त्र ल्याएको हो नि त। यदि त्यस्तो छोटे राजाहरू राजा नै भन्ने त ज्ञानेन्द्र सही, अरू दुनियाँ सही थियो नि त। हामीले 240 वर्षभन्दा लामो इतिहास भएको राजतन्त्र किन फाल्यौँ? यो सबै फाल्नको निम्ति त जनताको अधिकारलाई संरक्षण गर्नु, संविधान अनुसार सरकार चल्नु पर्यो, संविधानभित्रै पार्टीहरू चल्नु पर्यो होइन, दलगत नियमअनुसार पार्टीहरू दलहरू चल्नु पर्यो। यसको निम्ति हामीले चाहिँ अब गर्नुपर्ने संसद पुनर्स्थापना गरेर फेरि सुशासनको निम्ति अगाडि बढ्नुपर्छ, न कि यसरी कसैले व्यक्तिका निम्ति कसैले यो मन लागेको दिनमा संसद स्थापना गर्ने नत्र घर फाल्ने कुराले चाहिँ सुशासन कायम हुँदैन।
तपाईँहरूको यस्तै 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 दोभाषी कुरा, यस्तै कुराहरूले गर्दा अब सुन्नु, अब नेपाली नागरिकहरूले नेपाल कम्युनिस्ट पार्टीले चाहिँ गर्छ, अब ल्याउँछ भनेर फेरि विश्वास गर्ला नि त।
दोभाषी होइन, क्लियरली भनेको चाहिँ यो संसद पुनर्स्थापना हुनुपर्छ। अदालतमा भएको होइन, यो अप्ठ्यारो छ। हामी यो मौका दियो भने हामी त्यसलाई गर्छौँ, किनभने भइरहेका बिग्रिएका कुराहरूलाई सपार्ने ठाउँ जनताले फेरि मौका दिनुहुन्छ, हामी गर्छौँ।
समयको लागि धन्यवाद छ तपाईँलाई, जुन यहाँले समय उपलब्ध गराउनु भयो, विशेष हामीले चर्चा गऱ्यौँ।
हस्, धन्यवाद तपाईँलाई पनि, राधाजीलाई। हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आज हामीले संवाद गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी टुट्नु फुट्नु, हुलचल आउनु, आन्दोलन हुनु यो चाहेका थिएनन् नेपालका यी नागरिकहरूले। विदेशमा गएका युवाहरू जो आफ्नो रगत परिश्रम गरेर मेहनत गरेर नेपालमा तिरेको रेमिटेन्सबाट तलब र भत्ता खाएका, नेपाली नागरिकहरूले तिरेका करबाट पद र कुर्सीमा बसेका नेताहरूले धेरै नै दुःख दिएका छन् नेपाली नागरिकहरूलाई। यिनै विषय आज विशेष गरेर सदन विघटन किन भयो, यसको मुख्य कारण के हो र आम नागरिकले अब कसरी सोच्लान्, नेपाल कम्युनिस्ट पार्टीप्रति हेर्ने दृष्टिकोण कस्तो रहला, अब के हुँदैछ त, यिनै विषयमा आज हामीले चर्चा गऱ्यौँ। कार्यक्रममा साथ दिनुभएको थियो दिलु पन्त, नेकपाकी केन्द्रीय सदस्य। भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्म भने आजका अतिथि दिलु पन्त, कार्यक्रम प्रस्ताव म राधा रिमाल बिदा हुन्छौँ। यहाँहरू भने हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।